गुड आफ्टरनुन एन्ड नमस्ते भन्दै हामी फेरि कार्यक्रम के छ नेपालमा आइसकेका छौँ। बिहानको कार्यक्रम विस you all the बेस्टमा पनि तपाईँसँग मेरो कुराकानी भइसकेको थियो, भेट भइसकेको थियो र अब फेरि के छ नेपालमा यो झन्डै 2 घन्टाको टाइम हामी एकदम इन्जोय गर्नेछौँ, मिठा मिठा गीतहरू सुनेर अनि तपाईँसँगै कुराकानी गरेर पनि। मेरो नाम महेश, रेडियो कान्तिपुरमा हरेक आइतबारदेखि शुक्रबारसम्म कार्यक्रम के छ नेपाल बज्ने गर्दछ मात्र 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म। र टेक्निकली हेल्प गर्नुहुने नवराज दाई अनि कृष्ण, त्यसै गरी गङ्गाजी पनि हुनुहुन्छ। तपाईँ कल गर्न सक्नुहुन्छ, उहाँहरूले पनि तपाईँको फोन रिसिभ गर्नुहुन्छ 5541906मा। र अब भने सुनाउँछु तपाईँलाई के छ नेपालको लागि हामीले तयार गरेका गीतहरूको क्लिप्स। ओके, यो रहेको थियो गीतहरू क्लिप्स। र तपाईँलाई कुनै गीत मनपर्छ भने कल गर्नुहोला 55 41 906मा। आज धेरै सूचनाहरूभन्दा पनि जानकारीहरू रहेका छन्। अब बिस्तारै भ्यालेन्टाइन्स डेको चाहिँ समय पनि सुरु हुँदैछ होइन, फागुन महिनामा। र सधैँका वर्षहरूमा चाहिँ यो वर्ष पनि नेपालको अग्रणी टुथपेस्ट ब्रान्ड क्लोज अपले तपाईँलाई यो भ्यालेन्टाइन्स डेमा नजिक ल्याउने कोसिस गरेको छ। Get closer and spread the love भन्ने नारासँगै क्लोज अपले भ्यालेन्टाइन्स डेलाई विशेष बनाई माया फैलाउनेमा विश्वास गर्दछ। क्लोज अप लभ फेस्टको यो अवधारणालाई बढाउँदै यो वर्षको भ्यालेन्टाइन्समा पनि लभ फेस्टले सिभिल मलमा फेब्रुअरी 11 र 14 2017मा ननस्टप मनोरञ्जन प्रदान गर्ने भएको छ। र यो वर्ष पनि चाहिँ माया फैलाउनको लागि क्लोज अप लभ फेस्ट सुरु भएको छ। Get closer and spread the love भन्ने नाराको साथ चाहिँ विशेष गरी आफ्नो विशेष व्यक्तिलाई लभ म्यासेज पठाएर सहभागी तपाईँ हुन सक्नुहुन्छ अनि बम्पर प्राइजमा स्यामसङ ग्यालेक्सी ट्याब्लेट जित्ने मौका पाउन सक्नुहुन्छ। त्यसको लागि लभ म्यासेज पठाउन क्लोज अप लेख्नुहोस्, आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्लोज अप एक स्पेस दिनुहोस् अनि आफ्नो सन्देश टाइप गरी कसको लागि तपाईँ सन्देश लेख्नुहुन्छ, आफ्नो विशेष व्यक्तिको लागि टाइप गरेर 37701 37701मा एसएमएस गर्नुहोस् अथवा www.facebook.com/closeupnepalमा फेब्रुअरी 7, 2016 सम्ममा म्यासेज पठाइसक्नुहोस्। तपाईँले पुरस्कार जित्ने चान्स त पाउनुहुन्छ, सँगसँगै सेलिब्रेटीहरूसँग पनि पर्फर्म गर्ने अवसर पाउन सक्नुहुन्छ। यसको विषयमा हामी अझै पनि धेरै जानकारी दिँदै जानेछौँ र सँगसँगै रेडियो अन व्हील्स प्रोग्रामको बारेमा पनि जानकारी दिन्छौँ हामी। तपाईँहरूले प्रोमो सुन्दै आइरहनु भएको छ रेडियो कान्तिपुरमा विभिन्न समयमा यो पूर्वको झापादेखि पश्चिमको धनगढीसम्म चाहिँ हुनेछ, चाँडै नै अब आउँदैछ र रेडियो कान्तिपुरको होल टिम विभिन्न साङ्गीतिक प्रस्तुति लिएर तपाईँको सहरमा आउँदैछ, अर्थात् हामी आउँदैछौँ। यो जानकारी पछाडि एउटा गीत सुनाउँछौँ हामी, गीत पछाडि तपाईँसँग कुराकानी गर्नेछौँ 5541906मा। नेपाल सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो कान्तिपुरमा र पहिलो कलरसँग हामी कुराकानी गरौँ। को हुनुहुन्छ लाइनमा, सुनौ उहाँको आवाज। हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्कार दादा, म धनकुटाबाट राई छाङछिमी सानो बोलिरहेको छु दादा।
हजुर के भन्नुभयो यहाँको नाम?
राई छाङछिमी सानो।
छाङछिनी।
हजुर।
छाङछिनी, तपाईँ चाइनिज जस्तो नाम रहेछ तपाईँको।
हजुर। चाइनिज होइन, यो खै पाछा भन्छन् दादा।
के भन्नुभयो नाम फेरि एकपल्ट भन्नुहोस् त।
राई छाङछिमी, नाम सानो, छाङछिमी पाछा राई।
ए तपाईँको नाम सानो, तपाईँ राई छाङछिनी भनेर भन्नुहुन्छ नि, म त चाहिँ अब सियोल कि के हुनु भने जस्तो लाग्यो नि त मलाई।
हजुर हजुर हजुर। ए होइन, राई छाङछिमी सानो दादा।
तपाईँको नाम त ट्याक्कै चाइनिज कोरियन जस्तो रहेछ है, तर नाम चाहिँ सानो रहेछ।
हजुर हजुर हजुर।
ल ठिकै छ। अनि छाङछिनीजी धनकुटा कुन ठाउँबाट?
अहिले म धनकुटाको पाखरी बसमा छु, घर चाहिँ भोजपुर हो, म पाखरी बसमा बस्छु दादा।
ओके, पाखरीबासतिर के गर्नुहुन्छ?
हल्का पढ्छु।
कस्तो हल्का पढ्ने भनेको?
थोरै अलिअलि।
माथि माथि हावामा उडेर?
होइन।
हल्का पढ्ने भने त हावामा पुरा उडेर चरा जस्तै। के पढ्नुहुन्छ पाखरीबासमा?
हजुर, म सिटीभिटी पढ्छु।
सिटिभिटी पढ्ने तपाईँ?
हजुर।
सिटिभिटी अन्तर्गतको के पढ्नुहुन्छ तपाईँ, त्यो चाहिँ भन्नुहोस्।
म कन्स्ट्रक्सन साइट हो हजुर।
ए ल ठिक छ। अनि कस्तो चल्दैछ पढाइ?
ठिकै छ दादा, अहिले राम्रै छ। अहिले चाहिँ विन्टर भ्याकेसनको बिदा भोलिदेखि लाग्दैछ।
ए विन्टर भ्याकेसन अब भोलिदेखि लाग्दैछ।
हजुर।
ल अनि घर जानु भएन भ्याकेसनमा?
गएन, म अन्य कोर्सहरू पनि लिइरहेको छु, त्यही भएर गएको छैन दादा फेरि।
ए ल राम्रो राम्रो, धेरै राम्रो, बिदालाई राम्रो सदुपयोग गर्नुभएछ।
हजुर,
ओके छ्याङछिनीजी, अनि योभन्दा अगाडि कार्यक्रम सुन्नुहुन्थ्यो सुन्नुहुन्न थियो तपाईँ?
कार्यक्रम त सुन्ने गर्थेँ, कहिलेकाहीँ फोन लाग्थ्यो तर फोन रिसिभ हुनै गाह्रो हुन्छ दादा।
ए हो र?
अघि पनि लागेको धेरै गाह्रो, रिसिभ नै हुँदैन।
है, ल आज रिसिभ भयो अनि कुरा पनि भइसक्यो होइन?
हजुर हजुर हजुर।
तपाईँलाई सानो भनेर भन्नुभन्दा पनि छ्याङछिङ भन्नु चाहिँ मलाई मजा लागिरहेको छ।
हस् हुन्छ, छाङछिमी नै भन्नुहोस् न, म छाङछिमी नै हो।
ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई कुन गीत सुनाउँदा हामी?
मलाई 6 नम्बरमा रहेको पहाडको छुकछुके रेल भन्ने सुनाइदिनुहोस् न।
पहाडको छुकछुके रेल।
हजुर हजुर
ल छ्याङछिनीजीलाई छुकछुके रेल भन्ने गीत सुनाउँछु हामी होइन?
हजुर।
को कसलाई सुनाउन चाहनुहुन्छ मात्र 5 जनाको लागि?
विशेष गरी पानु पराइत नरेश ठाकुर, पानु पराइत नरेश ठाकुर, भरत रिजाल, हेमराज अविरल अनि त्यसै गरी वीरेन्द्र विष्ट लगायत कान्तिपुर एफएम ट्युन गरेर बस्नुभएको सम्पूर्णको लागि भन्दै हजुरबाट छुट्टिन्छु।
के भन्नुभयो?
हस्, बाई।
हस् नमस्ते। छ्याङछिनीजी हुनुहुन्थ्यो, उहाँको साथीको नाम पनि एकदम युनिक रहेछ, पानु पढाइत है, नयाँ नाम सुन्यो नवराज दाइको सो। ओके, पहाडको छुकछुके रेल हामी सुनाउँछौँ यति बेला गीत नेपालमा। कल गर्नु होला हामीलाई कार्यक्रममा। दर्शन नमस्ते भन्दै हामी फेरि एकजना कलरसँग कुराकानी गर्छौँ, मिठो कुराकानी। लाइनमा हुनुहुन्छ अर्को मित्र। हेलो हेलो,
हेलो हेलो,
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु भोजपुरबाट नोयामी सर।
हजुर को भन्नुभयो?
हजुर
को बोल्दै हुनुहुन्छ भन्नुभयो?
भोजपुरबाट नोयामी सर बोल्दैछु।
अनि के छ हालखबर तपाईँको?
मेरो खबर सबै ठिक छ, अनि हजुरको के छ खबर?
मेरो पनि ठिकठाक छ भनेर भन्छु अहिलेको लागि चाहिँ।
अनि मेरो प्यारो फ्रेन्डहरू हुनुहुन्छ देखि कल्पना सङसङ, वरुण चञ्चले अनि राई अशोक अनि लक्ष्मी गोलसाइडबाट हजुरलाई गुड आफ्टरनुन, नमस्कार, नमस्ते, साथमा सुपर सेवा अरे।
कसले भनेको? मैले त सुनेकै छैन।
उहाँहरूले चाहिँ होइन तपाईँले भनिराख्नु भएको छ नि।
ए उहाँहरूले भन्नुहुँदा मात्रै पत्याउँछ, तपाईँले त्यो अरूको भारी बोकेर हिँडेको कुरा मलाई विश्वास लाग्दैन।
हो र?
हो नि, त्यस्तै हो नि।
के त्यसरी नभन्नु न।
ए ल हुन्छ नि त, एकचोटिको लागि मैले मानिदिएँ नि त है।
हस् हुन्छ।
अनि भन्नुहोस्, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
आज तिम्रो आँखा भन्ने सँगै गर्न।
तिम्रो आँखा, तिम्रो आँखा के?
आँखा।
तिम्रो आँखा घोचिदिउँ भन्ने गीत? तिम्रो आँखाको भाका होइन?
हजुर।
तिम्रो आँखाको भाका बोलको गीत होइन? ल ठिक छ, 5जना साथीहरूलाई मात्र 5जनालाई है तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ।
ओके, फर्स्टमा हजुरलाई सुनाउन चाहन्छु होइन। अनि मेरो प्यारो साथीहरू हुनुहुन्छ, वानमा हुनुहुन्छ मेरो मनको डाली हुनुहुन्छ देखि कल्पना सङसङ, अनि टूमा हुनुहुन्छ वरुण चञ्चले, थ्रीमा हुनुहुन्छ भरत रिजाल, फोरमा हुनुहुन्छ दिपेश खस, फाइभमा हुनुहुन्छ कमिङ बर्थडे मनाउँदै हुनुहुन्छ मेरो प्यारो साथीहरू हुनुहुन्छ है। होसी राई अशोकलाई advance happy birthday to you all फ्रेन्डलाई यो गीत सुन्दा मजाले इन्जोय गर्नुहोला।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
नमस्ते, बाई बाई।
विकेश चौधरी गीत सुनाउँछौँ हामी के छ नेपालमा, अनि ब्रेकमा जानेछौँ। 2 बज्नको लागि अब हामीसँग केही समय बाँकी रहेको छ र यो बिचमा हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ। लाइनमा हुनुहुन्छ अर्को मित्र टेलिफोन लाइनमा। हेलो
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्रसला पारघरी बोल्दैछु।
हजुर,
प्रसला पारघरी बोल्दैछु।
पर्सला पारगारीजी कहाँबाट?
म यहाँ धर्मस्थली।
ए बिहान कुरा भएको थियो तपाईँसँग, अनि किन अनि धर्मस्थली भन्नुहुन्छ त नि किन?
हजुर। अनि खै पहिलोचोटि आएको यहाँ, खै थाहा छैन त्यति राम्रो। अनि
बिहान त धर्मस्थली भन्दै हुन्थ्यो, अहिले चाहिँ धर्मस्थली भन्नुहुन्छ त नि किन अनि?
होइन, अलि बिरामी छु कि त्यही भएर।
ए आजको अघि बिहानदेखि अहिलेसम्म बिरामी भइहाल्नुभयो?
होइन, हिजोदेखि नै हो हल्का।
ए बिहान त निकै तपाईँको भोइसमा चाहिँ इनर्जी पावर भएको थाहा हुन्थ्यो होइन?
अहिले यहाँ अब बेड रुमभित्र छु, सुतिरहेको छु होइन।
बेड रेस्ट गर्दै हुनुहुन्छ, के भएको तपाईँलाई?
घाँटी दुखिरहेको छ, रुगा मर्की त्यस्तै हो।
ए त्यो त अब सबैलाई भइ नै हाल्छ होइन?
तर पनि अलिकति होसियार चाहिँ हुनुपर्छ
होसियार चाहिँ हुँदैछु अब तै पनि।
होइन? त्यो पहिले पहिले रेडियोमा बज्थ्यो नि विज्ञापन, रुगाखोकी सानो रोग तर बिग्रे निमोनिया हुन्छ भनेर हामी सुन्थ्यौँ क्या।
हजुर।
त्यस्तो होला नि फेरि।
हुँदैन।
ल ठिक, नहो भएन भने राम्रो हो।
राम्रो भनेको
हजुर, हो, चाँडै निको हुनुहोस् है त।
हुन्छ।
अनि कुन गीत सुन्न अनि सुनाउन चाहनुहुन्छ तपाईँ?
हेर्नु न, गीतहरू त अब सुन्दा सुन्दै सबै झलक पनि सुनेको होइन, कस्तो बिर्सिहाल्यो।
हजुर,
एक नम्बरको बजाइदिनु न, बजेको छैन त्यो।
एक नम्बर गीत बजेको छैन भन्नुभएको?
हजुर, बजेको छैन।
बज्यो त अघि नै हो र? ल, को कसलाई सुनाउने 5 जनाको लागि?
पाँचजना भन्नुपर्दा मेरो साथी हुनुहुन्छ सुशील खड्कालाई सम्झिन चाहन्छु।
हजुर,
अनि वरुण चञ्चलेलाई एडभान्सै ह्याप्पी बर्थडे भन्दै सुनाउन चाहन्छु।
ए अनि
अनि आरके थापा अनि उतराज खड्कालाई धेरै मिस गरिरहेको छु भन्छु। अनि खड्का सुब्बा र भरत रिजाललाई नि भन्दै भाइ भाइ।
bye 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 bye, see you पनि भन्छु म, फेरि फेरि भेटौँला, फोन भने गर्दै गर्नु होला है त। हामी गीत बजाइदिउँ नवराज दाई, गीत बजाउँछौँ, गीत पछाडि हामी सिधै जानेछौँ 2 बजे कान्तिपुर डायरीतर्फ अनि आउनेछौँ फेरि कार्यक्रमको दोस्रो हाफमा। ओके, गाउँदै थिए केबी राई आँखाहरू चिम्लिएर र कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँ के छ नेपाल र आइतबारको के छ नेपालमा हामी छौँ। 2 बजे कान्तिपुर डायरी सकिसकेको छ र एउटा गीत पनि सुनिसक्नुभयो। अब झन्डै हामी 3 बजेसम्म यो कार्यक्रममा फेरि पनि रहनेछौँ। नवराज दाईसँगै म महेश। 5541906मा हामीलाई कल गर्नुहोस्। हाम्रो टेलिफोन नम्बर रहेको छ 5541906। अहिलेको लागि ब्रेक। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। हामी एकजना कलरसँग कुराकानी गरौँ यति बेला। 5541906मा को हुनुहुन्छ सुनौ। हेलो,
गीता नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भेडेटारबाट आशा याम्फू।
आशा याम्पू भेडेटारबाट।
हजुर हजुर,
आशाजी के गर्दै हुनुहुन्छ अहिले?
अहिले त्यतिकै बसी बसाइ हो। बिहान पनि मेरो फोन लागेको थियो होइन, म उता खोइ के गरेर आएको थिएँ, त्यतिखेर तपाईँले मेरो फोन काटिदिनु भयो।
कसले?
तपाईँले हलो हलो भन्नुभएको रहेछ कि, तर मैले सुनिरहेको थिइनँ, म अर्कै धुनमा थिएँ क्या।
होइन। ए अनि म चाहिँ यहाँबाट हेलो हेलो भनेर नै तपाईँ चाहिँ उहाँ मस्ती नसुनिकन बस्दिने?
होइन, मलाई फोन लागेकै थाहा भएको थिएन क्या। भरे फोन काटिँदाखेरि यसो मेरो मोबाइल हेर्दाखेरि ब्यालेन्स ठ्याक्कै काटेको देखायो, अनि फोन लागेको रहेछ। 4 सेकेन्ड उठाउनु भएको थियो।
ए है, कस्तो गल्ती भएछ।
हजुर,
7 सेकेन्ड जति भइदिएको भए त तपाईँ बोल्नुहुन्थ्यो होला
होला होला।
होइन?
हजुर हजुर, त्यस्तै भन्नु पर्ला।
ल ठिक छ, बिहान कुरा भएन, अब कुरा भयो नि त अहिले।
हजुर, एकदम अहिले ठ्याक्कै फोन लाग्यो।
अहिले चाहिँ एकदमै कुरा भयो, बिहान पनि अहिले पनि भएको भए चाहिँ दुई दमै कुरा हुन्थ्यो होला।
हजुर,
अनि के गर्दै हुनुहुन्छ ल भन्नुहोस्, कस्तो चल्दैछ तपाईँको काम?
अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि अहिले म बसिरहेको छु, तपाईँको प्रोग्राम सुन्दै बसिरहेको थिएँ।
होइन
अहिले भर्खरै गीतका झलकहरू सुने, अनि अगाडि चाहिँ मैले सुन्न पाइनँ, म अलिक बिजी थिएँ होइन।
हजुर,
अनि लास्टमा मैले सुनेँ, अनि त्यही भएर फोन डायल गरेको।
लास्टमा चाहिँ सुन्नुभयो।
हजुर हजुर,
ल ठिक छ, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ अहिले?
कसले चोर्यो मेरो मन भन्ने।
कसले चुर्यो मेरो मन?
हजुर,
हजुर, ल कसलाई सुनाउने 5 जनाको लागि?
पाँचजना भन्दा विशेष गरी त आज शहीद दिवस होइन, सम्पूर्णलाई शहीदहरूलाई शुभकामना, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन।
हजुर हजुर,
त्यसै गरी केएफएम वर्ल्ड युनिट तपाईँ लगायत प्राविधिकज्यूलाई, अनि अपकमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो वरुण चञ्चलले अनि दिपराज वालिङ पूर्वेली, उहाँहरू दुवैजनालाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन। अनि आरएन अर्पण हुनुहुन्छ, अनि तुलसा बन्जारा, अनि खड्का सुब्बा लगायत मलाई जो जातिले आशा याम्फू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरू र एक्सन विराजलाई पनि भन्दै बाई।
आशाजी हुनुहुन्थ्यो भेडेटारबाट र नेपाली चलचित्र कसले चोर्यो मेरो मनको यो टाइटल सङ हामी सुनाउँदैछौँ। हजुर, कार्यक्रम सुन्दै के छ नेपाल रेडियो कान्तिपुरमा र भ्यालेन्टाइन्स डेको अवसरमा नेपालकै अग्रणी टुथपेस्ट ब्रान्ड क्लोजअपले चाहिँ तपाईँको लागि विशेष एउटा प्याकेज ल्याएको छ, एउटा कार्यक्रम ल्याएको छ र त्यो के हो भन्दा get closer and spread the love भन्ने नारासँगै क्लोजअपले भ्यालेन्टाइन्स डेलाई विशेष बनाउनको लागि यो कार्यक्रम ल्याएको हो। र तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो विशेष व्यक्तिलाई चाहिँ म्यासेज लेखेर पठाउन सक्नुहुन्छ अनि तपाईँले लेख्नुभएको म्यासेज उत्कृष्ट भएको खण्डमा पुरस्कार जित्न सक्नुहुन्छ। सँगसँगै पुरस्कार मात्र होइन, सेलिब्रेटीहरूसँग पर्फर्म पनि तपाईँले गर्न सक्नुहुनेछ। र यो कार्यक्रम चाहिँ फेब्रुअरी 11 र 14मा हुनेछ, 2 दिन लभ फेस्ट, र जहाँ तपाईँले अहिले नै म्यासेज पठाउन सक्नुहुन्छ। म्यासेज पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, क्लोज अप टाइप गर्नुहोस्, क्लोज अप, अनि एउटा स्पेस दिनुहोस् र आफ्नो विशेष व्यक्तिको लागि के छ सन्देश त्यो टाइप गरेर 37701 37701मा एसएमएस गरिदिनुहोस्। अर्थात् क्लोज अप नेपालको जुन फेसबुक पेज रहेको छ facebook.com/closeupnepalमा गएर पनि तपाईँले यो क्याम्पेनमा चाहिँ सहभागी बन्न सक्नुहुन्छ। के छ नेपाल सुन्दै हुनुहुन्छ कार्यक्रम, फोन गर्नुहोस् 5541906मा। तिमी को हो थाहा भएन, म चाहिँ नेपाली हो, तपाईँ को हो थाहा भएन, तर हामी चाहिँ यहाँ छौँ, गङ्गाजी अनि महेश दुईजना। अब अर्को कलर को हुनुहुन्छ लाइनमा पक्कै पनि थाहा हुनेछ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ भने हामी कुराकानी गरौँ। हेलो,
महेश दाई, गुड आफ्टरनुन, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
बोल्दैछु पदम कुलुङ।
पदमजी कहाँबाट?
भोजपुरबाट।
भोजपुरबाट।
हजुर हजुर,
तपाईँसँग मेरो लास्ट विक कुराकानी भएको थियो है?
लास्ट विक हो र?
हो नि,
2 हप्ता अगाडि भनेको अस्ति कति गते भन्दाखेरि अहिले लास्ट विक होइन।
2 गते कुरा भएको थियो नि त, हामी त 4 हप्तासम्म कुराकानी गर्दैनौँ नि त। ल फोन राखिदिनुहोस्। र wish you all the best. अनि के छ नेपालमा म लगातार चौथो हप्तामा मात्र कुराकानी गर्ने गर्दछु तपाईँसँग, त्यसैले तपाईँले बुझ्नुहुन्छ भन्ने हामीलाई आशा छ। 55 41 906मा हामी अर्को कलरसँग कुराकानी गर्दैछौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ? ऋतु सुब्बा बेडेटारबाट।
रितु सुब्बा। हजुर,
ओहो, अनि भन्नुहोस्, फोन लाग्यो?
लाग्यो नि, अघि नै ढिलो भएर कट्यो।
अहिले त लाग्यो नि त होइन?
अहिले पनि काटिएर मात्र लागेको हो।
काटिएर लाग्यो। त्यो यसलाई भन्छ भाग्यको कुरा। तर कर्म, तपाईँले फोन नगर्नु भएको भए, त्यो चाहिँ फोन डायल नगर्नु भएको भए त हुँदैन थियो, हेर्नुहोस् होइन।
बाँकी हो। हो,
कर्म गर्नु पर्यो अनि भाग्य गुड्किने हो नि।
अनि मात्रै फल मिल्छ। हजुर,
अनि ल भन्नुहोस् त के छ?
सबै ठिकै छ। काममै बिजी छु, काम पनि गरिरहेको छु, फोन पनि गरिरहेको छु, फुर्सदमा रेडियो पनि सुनिरहेको छु, धेरै काम पो गरिरहेको छु त मैले त।
हजुर हजुर, अनि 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 बाँकी केही छन् ल भन्नुहोस्।
बाँकी सबै ठिकै छ। अब कति घुम्नु है, घुम्यो, रमाइलो गरियो।
ए हो, तपाईँहरू त धेरै घुम्दै हुनुहुन्छ क्यारे।
अब फेरि धेरै होइन, अलिअलि घुम्यो, जस मजाले हिउँ खेल्नु पाइयो।
अब यो यस्तो हो नि त, अब वर्ष 2073लाई आन्तरिक पर्यटनलाई बढावा दिउँ भन्ने हिसाबले घुमफिर वर्ष राखिएको हो होइन।
हजुर, एक हिसाबमा हजुर हजुर, हो
तपाईँले पूर्ण रूपमा पालना गर्नुभयो, म पनि निकै घुमेँ होइन, फेरि पनि घुम्दैछु।
हो नि।
अनि कहाँ कहाँ पुग्नुभयो त ल अलिकति बताउनुहोस् त।
जस हामी गुफा पोखरी यो सङ्खुवासभा जिल्लामा पर्दो रहेछ कि, सुन्नु त हामीले धेरैचोटि सुनेको, कति साथी भाइ दाईहरू आफन्तहरू थुप्रै जानुहुन्थ्यो नि त, अनि हामीलाई एकदम डाहा लाग्ने क्या।
हजुर,
अनि योपालि चाहिँ जाम्ला भनेर जस हिउँ परेको 10-15 दिन पछि गयौँ, त्यही पनि हिउँ मजाले थियो। अनि फेरि हिजो अस्ति नैको दिन फेरि हिउँ परेछ, अब फेरि जानु पाइन्न, आज चाहिँ धेरै पऱ्यो भनेको सुनेको थिएँ।
ए हजुर,
अनि तिनजुरे थाहा छ नि, बसन्त तेह्रथुम तिनजुरे, अब त्यहाँ अस्ति हामी आउँदाखेरि चाहिँ त्यहाँ एउटै हिउँै थिएन, अनि एक फिट जस्तो त्यहाँ पनि हिउँ पऱ्यो अरे भन्दै भनेको सुनेको थिएँ।
थाहा छ तिनचोटि। हजुर हजुर, ए
जस रमाइलो गऱ्यौँ। गुफा पोखरी फर्स्ट टाइम पुग्दाखेरि त्यहाँको अनुभव हुन्छ नि, त्यस्तो बस्ती त्यस्तो छैन, विकट ठाउँ छ, तर पनि वरिपरि यति राम्रो डाँडा काँडा है, त्यहीँ कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमालले यस्तो हामीलाई यस्तो स्पर्श गरेको कि कस्तो आनन्द भयो त्यहाँ पुग्दा।
हजुर
जति टाढो त धेरै टाढो छ, तर हुन्छ नि त्यो टाढा गएको थकान, त्यो भ्यूहरू हेरेर हिउँ खेलेको मतलब हुन्छ नि, खेल्दाखेरि त्यो अनुभव गलेको अनुभवै भएन क्या हामीलाई, यस्तो रमाइलो भयो।
हजुर, है। ओहो, कस्तो रमाइलो भएछ त, सुन्दाखेरि मलाई पनि आनन्द अनुभूति भयो। तर अलिक हिउँको कुराहरू चाहिँ चिसो भयो चिसो जस्तो भयो क्या
तर थाहा छ, म यस्तो चिसो ठाउँमा बस्ने मान्छेलाई पनि कस्तो मलाई त एलर्जी आएको के, कस्तो गाह्रो भयो मलाई।
है।
बरु अरू बहिनी दिदीहरूलाई केही भएन, मलाई त एकदम अनुहारमा एलर्जी आयो क्या, पसेन।
जाडो महिनामा माछालाई त जाडो हुन्छ भन्छ नि, हिउँ घारीमा गएपछि झन् जाडो हुन्न त
सायद रहेछ, बल्ल अनुभव गरेँ।
होइन?
हजुर,
ल ठिक छ, अब अर्को वर्ष जानु होला हिउँ मस्त परेको बेलामा।
सोच्दैछु अब चाहिँ।
ल सोच्ने मात्रै होइन,
अझ त्यो हुन्छ नि हिउँ परेकै बेलामा झन् देख्न पाएँ खेल्न पाएँ कस्तो आनन्द हुन्थ्यो होला जस्तो कि त्यहीँ बस्नु पाए हुन्थ्यो जस्तो लाग्यो। अब कहाँ बस्नु पाइन्छ अर्काको ठाउँमा।
हिउँ फुसफुस फुस परेको बेला त फेरि एकछिनमा त मान्छे कक्राकुरुक हुन्छ नि त फेरि कक्रेर
अँ रहेछ, तर त्यहाँको बासिन्दाहरू देख्दाखेरि कस्तो अचम्म लाग्यो क्या, केही नहुने उहाँहरूलाई पनि।
है। त्यही त भनेको। अब यो काठमाडौँवासीलाई धुलो धुवा पचाए जस्तो हो,
हो त्यस्तै रहेछ।
त्यस्तै हो होइन त।
हजुर।
ल ऋतुजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
अँ लभ सासा छ नि, लभ सासाको हौ त्यही बजाइदिनु न।
हजुर हजुर, ल कसैलाई सुनाउने हो पाँचजनाको लागि?
अब कसैलाई सुनाउने हो अरे कि बल्ल बल्ल लागिरहेको छु है।
ल सुरु गरौँ।
सबैभन्दा पहिले त मेरो बहिनीको पनि बर्थडे आउँदैछ, मेरो फुपूको छोरी प्रेरणा पौडेलको, उसलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि त्यसपछि हाम्रो महेश पाण्डे दाईको पनि आउँदैछ, अनि अनामिका भन्न आयो महिमा भट्टराई दिदी, उहाँहरूलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसपछि देश विदेशमा अनलाइनमा जो जसले सुन्दै हुनुहुन्छ प्रोग्राम, मलाई रितु सुला भनेर चिन्नुहुन्छ, मेरो जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णलाई अनि कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु। बाई।
ओके गङ्गाजी, हामी गीत बजाउँ कि ब्रेकतिर जाउँ? ल भन्नुहोस् त तपाईँको। ल गीत बजाउँ, लभ सासा नेपाली चलचित्रको गीत। अनि यो गीत पछाडि हामी लाग्नेछौँ ब्रेकमा, ब्रेक पछाडि फेरि आउनेछौँ। यो चाहिँ नेपालको हामी अन्तिम समयमा छौँ र टाइम छ एकजना मित्रसँग कुराकानी गर्नको लागि। लास्ट कलर आजको लागि को हुनुहुन्छ है त सुनौ। हेलो,
हेलो
हजुर को बोल्दै हुनुहुन्छ?
दर्शन ब्रो, म राई अशोक,
हजुर
राई अशोक खोटाङबाट।
रायसो खोटाङबाट।
हो,
अनि कहाँ हुनुहुन्छ अहिले?
अहिले म हो त, अहिले हजुर हो त।
खोटाङमै हुनुहुन्छ। ओ तपाईँ खोटाङबाट बनिसक्नुभयो तपाईँले होइन? अनि के गर्दै हुनुहुन्छ?
हजुर ब्रो,
के गर्दै हुनुहुन्छ यति बेला
अहिले योभन्दा एक घन्टा अगाडि नगएर बसिरहेको छु, घामै तापिरहेको छु म त अहिले।
है?
हो,
त्यस्तो जाडो छ?
जाडो होइन ब्रो, यो चिसो पानी छ नि त, अनि चिसो पानीले नुहाइएको है, यो छाला पनि झन्डै फुल्केर गयो क्यारे, चिसोले फेरि तातोले होइन नि, चिसो पानीले एकदमै त्यो ठन्डी ठन्डी हुन्छ होइन, चिसो भएपछि के हुन्छ, एकपल्ट छालैको जस्तो हुन्छ त, अनि अनुभव जस्तो हुन्छ नि।
ए हजुर, ए चिसो पानीले पनि छाला पिल्स्याउँदो रहेछ। ए ए ए ए ए ए धेरै चिसो भएर।
धेरै चिसो भयो क्या, आफूलाई त्यस्तो महसुस भयो नि त।
ए हजुर,
अनि यो घाम तापेको छोड्नु मनै छैन, यो घाम लागिरहेको छ आफ्नो।
ल ल नछोड्नु होला, नछोड्नु होला, समय राख्नु होला है त घामलाई चाहिँ।
ओके छ त, के छ के छैन ब्रो।
लास्ट कलर ग्रुपमा हुनुहुन्छ, एउटा गीत सुनाउँछु, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
मलाई यो ऊ बसेको त कसले चोर्यो मन,
त्यो गीत बजिसक्यो।
पागल बनायो प्रिय यो दिल हरेर पागल भन्ने गीत बजाइदिनुहोस्।
ल भन्दा म त पुरै गीत तपाईँ नै गाइदिनुहुन्छ जस्तो लागिरहेको थियो।
होइन, त्यो गीतको बोल मात्रै भनिदिएँ मैले।
ल पाँचजना साथीहरू कसको लागि?
ल फर्स्ट अफ अल त हाम्रो ह्यान्डसम ब्रो प्लस हाम्रो टेक्निकल ब्रोहरू नि हुन्छ होला उहाँहरूको लागि।
अब तिनजना मात्रै है।
अनि अब तिनजना मात्रै?
हजुर,
ल ठिक छ। आगामी दिनमा हाम्रो ओसुन राईको बर्थडे परिरहेको छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, प्लस हाम्रो वरुण चञ्चलीको जन्मदिन परिरहेको छ, उहाँको लागि भने सम्पूर्ण जति पनि राई सोचमा परिचित चिर परिचित हुन्छ सम्पूर्ण साथी सङ्गीलाई तपाईँको नाम टुट फुट छुट भएको छ भने हजुरको नाम काटो जोड्ने काम मेरो भन्दै आजको दिन सम्पूर्ण सुपर भन्दै छुट्टिन्छ। नमस्कार।
लास्ट कलर हुनुहुन्थ्यो राई अशोकजी खोटाङबाट। र लास्टमा जाँदा जाँदै रेडियो अन व्हील्सको बारेमा जानकारी त मैले दिनै रहेको छु, छोटो जानकारी दिन्छु। हामी आउँदैछौँ अब तपाईँको आफ्नै गाउँठाउँ आफ्नै सहरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साङ्गीतिक प्रस्तुति लिएर रेडियो कान्तिपुरको टिम। टेक्निकली हेल्पको लागि नवराज दाई गङ्गाजीलाई धन्यवाद दिन्छु म, धन्यवाद भन्न पनि चाहन्छु। अनि फोन गरिदिनु हुने सम्पूर्ण मित्रहरू, ट्राई गर्नुहुने अनि सँगसँगै सुनिदिनु हुने अझ विशेष गरी तपाईँकै लागि चाहिँ भन्छु म, मात्र तपाईँको लागि धेरै धेरै धन्यवाद। म महेश अर्को कार्यक्रममा रमाइलो भेटघाट गर्ने नै छु। बिदा दिनुहोस्, नमस्ते।